अब
सुरु गरेको छौँ धन्यवाद।
अचानकमा हामी यो कार्यक्रमलाई चाहिँ एकदम राम्रो गराउन खोज्दैछौँ होइन, त्यसले गर्दा बोली पनि अब अचानकमै आउँदैछ, त्यही केही तलमाथि भएमा क्षमा पाऊँ है। ल अब सुरु गरौँ ल।
गर्नु गर्नु त्यो बात मार्दै गर्नु।
सबैभन्दा पहिला आज यो हाम्रो एउटा सानो सम्मान कार्यक्रम, यो कार्यक्रम सानो सम्मान भन्दा बोल्दा चाहिँ सानो सम्मान सुनिन्छ, तर एकदमै ठुलो काम हो, किनभने यस्तो खालको काम गर्ने मौका खासै मिल्दैन हामीलाई। र आज चाहिँ हाम्रो अब कृष्ण भाइ, उहाँसँग मेरो लामो चिनजान छ। उहाँ एकदम अग्रज कृषक प्लस प्रकृतिलाई एकदमै साह्रो माया गर्ने र प्रकृतिसँग के अरे जीवनशैलीलाई मिसाएर चाहिँ अगाडि बढ्न सकिन्छ। स्पेसली यो के भन्छ केमिकल फार्मिङ बिना के तपाईँको विषादी बिनाको उहाँ चाहिँ अग्रज हुनुहुन्छ। उहाँले नेपालमा धेरैवटा प्राइजहरू जितिसक्नु भएको छ। नेपालकै उत्कृष्ट कृषक भनेर पनि पुरस्कार जितिसक्नु भएको छ। उहाँ धेरै सम्मानित पनि भइसक्नु भएको छ। र अर्को कुरा, अब उहाँको कुरा त दिनभरि भन्दा पनि सकिँदैन, हामी सँगै कतिवटा काम पनि गरेका छौँ। र अर्को कुरा चाहिँ आज फेरि हाम्रो तुमलिङ दार्चुलाको पुल उद्घाटन पनि छ। त्यो उद्घाटन पनि उहाँले सुरुमै हाम्रो माननीय अध्यक्षज्यूले एनाउन्स गरेको कति समयमा उहाँले ड्याममै स्ट्याटस ठोक्नु भएको थियो, सहयोग म यति गर्छु भनेर। एमाउन्ट नखुलाउँ होला होइन, तर उहाँको त्यो एउटा यता हाम्रो अध्यक्षज्यूसँग जोडिनु भएको कुरा कति इफेक्टिभ र कति पावरफुल छ भने चाहिँ त्यसले नै बताइदिइहाल्छ होइन। अर्को कुरा यहाँ हाम्रो उहाँको र अध्यक्षज्यूको एकचोटि भेटघाट हुँदाखेरि यो बाहिर हाम्रो खोर्सानी रोपेको थियो नि लहरे, हो त्यो कुरा पनि सानो जोड्न चाहेँ। अध्यक्षज्यूको एकदम जोस जाँगरको बेलामा उहाँले दिनुभएको सल्लाह सुझाव ठिक्क त्यतिखेर उहाँले 8:45तिर होला सल्लाह सुझाव दिनुभएको, 9:45तिर गमला मल भक्का भक्का आउन थालेको थियो क्या, त्यस्तो पनि थियो। र यो बाटोमा गमला खोर्सानीहरू थुप्रै समय रहिरहेको थियो, तर त्यसको धेरैले खिसी पनि उडायो होइन। तर त्यो भनेको तपाईँको एकदमै बुझ्ने कुरा हो क्या त्यो। खासमा विदेशमा भए त्यो कुरा चाहिँ नेसनल हेडलाइनमै आउँथ्यो क्या तपाईँको, त्यति साह्रो इम्पोर्टेन्ट कुरा त्यो थियो होइन। तर हाम्रो त्यो अलिकति समयको उसले गर्दा पनि, वातावरणले गर्दा हामीले त्यो बुझ्न सकेनौँ। र त्यो चाहिँ कहाँ जोडिन्छ भन्दाखेरि चाहिँ हाम्रो कृष्ण भाइसँग हामी उहिले भेटघाट भएदेखि नै हामीले गर्नु खोजेको कुरा, हामीले अगाडि बढाउन कोसिस गरेको कुरा भनेको चाहिँ तपाईँको कम्युनिटी फार्मिङ अनि यो कौशी खेतीलाई चाहिँ तपाईँको अगाडि बढाउने कुराहरू भइरहेको थियो। उहाँले पनि त्यो कुरालाई सपोर्ट गरिरहनु भएको छ, उहाँले आफ्नै घरमा इक्जाम्पल पनि देखाउनु भएको छ होइन। उहाँको पछिल्लो समय बनेको घरको बारदली वरिपरि झन्डै कति एक लाइनमा 100 प्लस थियो होला है गमला, 100 प्लस गमला, हरेक गमलाले तपाईँको के अरे एराउन्ड महिनामा 250 रुपियाँ दिने भनेपछि वर्षमा कति दियो होला त होइन, 100 प्लस गमलाले, गमलाको कुरा है। त्यसले गर्दाखेरि कौशी खेतीको उहाँले इक्जाम्पल धेरै देखाउनु भएको थियो। र अब यो कम्युनिटी फार्मिङ जुन मिलेर गर्ने फार्मिङ हो, उहाँले धेरै कोसिस गरिराख्नु भएको छ। मैले पनि यहाँ हाम्रो दिदीबहिनीहरूलाई कतिचोटि एकदम मिठो तरिकाले कहानी सुनाएको छु, गर्ने कुरामा जे होस् हामी त्यो अगाडि सोचिरहेको पनि छौँ। अनि त्यसैमा तपाईँको यो जुन हाम्रो कम्युनिटी फार्मिङ र यो कौशी खेतीको उहाँले धेरै गर्दै गर्दाखेरि धरानमा धेरै राम्रो इक्जाम्पलहरू दिनुभयो। गमलामा के अरे इक्जाम्पल दिएकै मान्छेहरूले इक्जाम्पलै धरी उहाँकोबाट किनेर लगिदिएकै हो होइन। त्यसले गर्दाखेरि उहाँले धेरै कुरा त्यस्तो गर्नुभएको छ, जुन कुराले चाहिँ धरानमा धेरै इन्सपायर पनि भएको छ। अनि अहिले पछिल्लो समयमा उहाँले जुन एउटा हाम्रो अझै यो पनि एकदमै राम्रो जुन हाम्रो नेपाली हाम्रो खाद्यान्नहरू, मौलिक खाद्यान्नहरू, यो तयार गरेको खाद्यान्नहरू हुन्छ नि, प्रोसेस खानेकुराहरू जुन हाम्रो नेपाली स्टाइलको छ नि, यो कुरालाई उहाँ I think नेपालमै उहाँ पहिलोमा आउनुहुन्छ होला क्या त्यो प्रमोसन गर्नेमा, विशेष गरी हाम्रो पूर्वेली उसमा। जस्तो हामी सानो हुँदाखेरि बाउले पाहाडबाट मेरो खोटाङ ऊ हो, लेवा माक्पा राखोला, राखोलाबाट माछा लिएर खरानी ल्याएर सुकाउनु हुन्थ्यो कि, अनि त्यहाँबाट पकाउँदाखेरि दुईवटा पकाउनु हुन्थ्यो, अनि के दुईवटा पकाएको होला जस्तो लाग्थ्यो होइन। भरे त्यसमा झोल हालेर खाँदाखेरि यति मिठो, यति धेरै खाइन्थ्यो कि भात, र पनि पुरा परिवारलाई पुग्थ्यो कि।
त्यति साह्रो मिठो चिज चाहिँ त्यो हराइसकेको चिज उहाँले चाहिँ ल्याउनु भएको छ क्या है। अनि अर्को कुरा त्यस्तै गरेर अब यो सुँगुरको सुकुटी होइन, सुँगुरको सुकुटी बिर्सिरहेको चिज हो, त्यो पनि उहाँले ल्याउनु भएको छ। त्यस्तै गरेर अहिले यो हाम्रो मौलिक सामग्री उहाँले धेरैभन्दा धेरै कुरा इन्ट्रोड्युस गर्दै हुनुहुन्छ। यो कुरा चाहिँ फेरि तपाईँले यो कुरालाई गर्दै जाँदा तपाईँको अरू कुरा उहाँले आफ्नो व्यावसायिक तरिकाले र आफ्नो कृषिको एउटा उसले गर्दै जाँदाखेरि हामीले त्यो पनि सम्झिनुपर्छ। उहाँले इन्डाइरेक्टली फेरि हामीलाई धेरै सपोर्ट गर्नुभएको छ। मैले एज अ पार्टीलाई सपोर्ट भन्नु खोजेको होइन, हाम्रो श्रमदातालाई है, हाम्रो ज्येष्ठ नागरिकदेखि लिएर गोर्खा चौतारीदेखि लिएर रक गार्डनदेखि लिएर तपाईँको सबै कुरामा उहाँले सहयोग गर्दै गर्दै आउनु भएको छ। तर त्यो उहाँको सहयोग गर्ने स्टाइलमा फेरि के अरे अगाडि मिडिया बोलाएर त्यस्तो तरिकाको खालको सहयोग गर्ने एउटा माहौल कहिले पनि जुरेन र सायद धेरैलाई थाहा पनि छैन होला होइन। तर उहाँको व्यस्तताले कारण गर्दाखेरि त्यो पनि छ। त्यसले गर्दाखेरि उहाँको अनगिन्ती कामहरू छ, धेरै कामहरू गर्नुभएको छ र अझै फ्युचरमा गर्नु नै हुन्छ। किनभने हाम्रो यो कौशी खेती र कम्युनिटी फार्मिङ भनेको धरानको लागि चाहिँ एकदमै ठुलो हो। हाम्रो अध्यक्षज्यू मेयर पदमा भएको 3 महिनामा म आफै गएर उहाँलाई यो कुरा पनि राखेको थिएँ। उहाँले पनि एकदमै मन पराएर मेरो नम्बर पनि लिनुभएको थियो। तर त्यसपछि व्यस्तता कारण गर्दा कुरा उथलपुथल भयो। तर यो आउने 84मा यो चाहिँ तपाईँको आशा छ हाम्रो कृष्ण भाइ हामी बोलेर यसलाई चाहिँ एउटा के भन्छ यो एजेन्डा रिसर्च भन्छ नि, रिसर्च गरेर, रिसर्च त धेरै गर्नै पर्दैन, हामी उहाँ र हामी एक्सपर्टै भइसकेको छौँ होइन। त्योलाई पनि हामीले एजेन्डामा जोड्नु मिल्यो भने फेरि आशा छ उहाँको तर्फबाट पनि यसको लागि धेरै सपोर्ट सजेसनहरू आउँछ र हामीले यो कुरालाई पनि आज यसरी भेला हुँदाखेरि यो कुरालाई पनि तपाईँहरूको अगाडि जानकारी गराएँ होइन। र यति साह्रो इम्पोर्टेन्ट कुराहरू चाहिँ उहाँसँग हामी छौँ। र अब अर्को मेन कुरा चाहिँ अब उहाँ एज अ कृषक, अहिले त व्यवसाय पनि हुन्छ, कृषक पनि हुनुहुन्छ होइन। एज अ कृषक हजुर
डिभाइडरको ढुङ्गे फुलहरू जस्तो उहाँले होइन।
उहाँ एज अ कृषक उहाँलाई चाहिँ हाम्रो अध्यक्षज्यूले एउटा असार 15 को दिन सम्झिनु भयो खासमा चाहिँ होइन। तर हिजो जताततै श्रमदान, अहिले फेरि हाम्रो श्रमदानमा सबैजना जोसिएर श्रमदान धेरै हुन्छन् है, ननस्टप भइरहेको हुन्छ। अहिले पनि तपाईँको 3-4 ठाउँमा प्रोग्राम भइरहेछ कि हाम्रो होइन, त्यही भएर कता जाने कता नजाने हुन्छ है। अनि त्यसले गर्दाखेरि हिजोको सट्टा आज, तर आज पनि साइट एकदम राम्रो छ, किनभने दुमलिङमा पनि ओपनिङ छ पुलको र दुमलिङमा उहाँको एउटा ठुलो सहयोग छ। र त्यही सबै कुरा मिलाएर चाहिँ आज हामीले हाम्रो कृष्ण भाइलाई चाहिँ सम्मान गर्दैछौँ। र मैले चाहिँ मेरो कुराहरू यति नै राखेँ। म पनि यो यता यता आएको कुरा जोड्दै निकालेर भनेको तपाईँहरूलाई, किनभने यो अचानकमा प्रोग्रामले होइन।
सही
र अब सबैभन्दा पहिला चाहिँ हामी सम्मान कार्यक्रम गर्छौँ। त्यसमा पनि सबैभन्दा पहिला हाम्रो अग्रज दिदीहरूले चाहिँ फेटा लगाइदिनुहुन्छ र त्यसपछि पालैपिलो हामीले ऊ लगाइदिउँ, खदाहरू लगाइदिउँ। अनि खदा लगाइसकेपछि हाम्रो यता अध्यक्ष दिदी राखेर चाहिँ अन्तमा हाम्रो कृष्ण भाइले चाहिँ कुराहरू राख्नुहुन्छ है।
दिलु आउनु न यता, सहयोग गर्नु न फेटामा,
के गर्नु?
सहयोग गर्नु न।
लगाइदिनु।
अँ खोइ त
आउनु है।
दिलुलाई आउँछ, दिलुलाई। दिलु पनि किन राई आयो खाबाट हो नि त।
फेटा एक्सपर्ट को हुनुहुन्छ? पहिला उहाँले केही बोल्नुहुन्छ, तपाईँले लास्टमा बोलिदिनुहोस् ल।
मैले अघि
ल अब फर्मल छैन, तपाईँले नै अब सुरु गर्नुहोस् है।
ल ल
ल आउनुहोस् है, अब उहाँले एक दुई शब्द भन्नुहुन्छ।
ल, यहाँहरू सम्पूर्णलाई अर्ग्यानिक नमस्कार, सेवारो।
हामी welcome हजुर हामीलाई सबै।
हजुर, यहाँहरू अब विशेष गरी आज हिजो गोपाल दाईले बेलुका फोन गर्नुभएको थियो अनि भोलि हाम्रो श्रम संस्कृति दिदीबहिनीले एउटा सम्मानको कार्यक्रम राख्नुभएको रहेछ। हुन त 15 गतेको लागि ताजा माजो मिलाएको, तर धेरै कार्यव्यस्तताका कारणले गर्दाखेरि भोलि के छ भन्नुभयो। अनि अब हुन्छ मैले भनेर आज जुन हामी भेला भएका छौँ, एकदमै खुसी छु। यहाँहरू विशेष गरी श्रम संस्कृति दिदीबहिनीहरूले जुन मेरो कामलाई मूल्याङ्कन गरेर जुन आज यो सम्मान दिनुभएको छ, त्यसको लागि म एकदमै गौरवान्वित महसुस गरेको छु। यो सम्मान चाहिँ म मार्फत मेरो माध्यमबाट सिङ्गो कृषि क्षेत्र र आफ्नै नेपालमा आफ्नै देशमा आफ्नै ठाउँमा के गर्नुपर्छ भन्ने उद्यमीहरूको सिङ्गो जमातको लागि भनेर चाहिँ मैले त्यो रूपमा लिएको छु होइन। एकदमै खुसी लागेको छ मलाई अहिले यो सम्मान यहाँले गरिराख्नु हुँदाखेरि। म अलिकति मेरो विगतको तपाईँको चाहिँ दिनहरूलाई, सङ्घर्षको दिनहरूलाई सम्झन चाहन्छु। 2055 सालबाट मैले यो कृषि क्षेत्रलाई चाहिँ आफ्नो व्यवसायको रूपमा, आफ्नो पेसाको रूपमा अँगालेर हिँडेको। 2055, 54-55 सालतिर तपाईँको त्यहाँ बसन्तटारमा तरकारी उब्जाएर आमाले डोकोमा बेच्न पठाउँथे। त्यही भानुचोक, त्यही नयाँ बजारमा ल्याएर बेच्नुहुन्थ्यो। तपाईँको चाहिँ एक डोको तपाईँको चाहिँ तरकारीको मूल्य भनेको त्यतिखेर 50-60 रुपियाँदेखि हाइएस्टमा 120 रुपियाँसम्मको आमाले बेचेर एक डोको सब्जीको पैसा ल्याउनुहुन्थ्यो। त्यसरी नै सङ्घर्ष गर्दै गर्दै होइन तपाईँको व्यवसायलाई व्यवस्थित गर्दै ल्याइयो। पछिल्लो समयमा तपाईँको चाहिँ रासायनिक मल विषादीहरू प्रयोग गरियो र रासायनिक मल विषादी प्रयोग गरेर चाहिँ तपाईँको चाहिँ हाम्रो कृषि क्षेत्र, हाम्रो अर्थात् हाम्रो कृषि व्यवसाय, कृषि पेसा दिगो हुँदैन रहेछ र सिङ्गो पृथ्वीको प्राणी जगतको स्वास्थ्य पनि दिगो हुँदैन रहेछ भन्ने कुरा महसुस गरिसकेपछि फेरि अब यसको विकल्प के हुनसक्छ भनेर 2062 सालमा सिङ्गो हाम्रो बसन्तारको युवाहरू हामी एक ठाउँ भेला भएर चाहिँ अब हामीले नयाँ मोडल के गर्न सकिन्छ कि भनेर देशका विभिन्न ठाउँहरूमा हामीले तपाईँको चाहिँ भ्रमण गऱ्यौँ। त्यहाँ चाहिँ विज्ञहरूसँग भेट्यौँ, बुझ्यौँ, सबै गर्दाखेरि अब फेरि यो रासायनिक मल विषादीले चाहिँ क्षणिक मात्रै तपाईँको उत्पादन बढाउने र त्यसले चाहिँ दीर्घकालीन रूपमा कालान्तरमा चाहिँ त्यसको असरहरू चाहिँ एकदमै भयानक असरहरू महसुस भइसकेपछि, त्यो बुझिसकेपछि, विज्ञ टोलीहरू, विज्ञ व्यक्तित्वहरूबाट चाहिँ त्यो महसुस भइसकेपछि अब हामीले अब दिगो कृषि गर्नुपर्छ होइन, हाम्रो पृथ्वीको प्राणी जगतको स्वास्थ्य पनि दिगो रूपमा स्वास्थ्य राख्नुपर्छ। त्यस्तो खालके व्यवसाय, त्यस्तो खालके प्रविधि, त्यस्तो खालके विधि के हो भनेर हामीले खोज्दाखेरि चाहिँ यो प्राङ्गारिक तरकारी खेती अर्थात् अहिले अङ्ग्रेजीमा तपाईँको चाहिँ अर्ग्यानिक खेती भन्छ अर्थात् अर्ग्यानिक फार्मिङ भन्छ। त्यो हामीले 2062 सालबाट सिङ्गो हाम्रो बसन्तटारमा अभियानै चलायौँ हामीले है। अभियानै चलाएर त्यतिखेर 55 घर धुरीले हामीले अभियान चलाएको। त्यो 62 सालतिर अर्ग्यानिक फार्मिङको अर्थात् प्राङ्गारिक खेतीको पूर्वमा कुनै कुरै थिएन। त्यतिखेर हामीले दिगो रूपमा हाम्रो पेसालाई अगाडि बढाउनुपर्छ। पेसा मात्रै दिगो होइन, पेसा दिगो हुँदै गर्दाखेरि हामीले उत्पादन गरेका वस्तुहरूले चाहिँ प्रकृतिलाई असर गर्नु भएन होइन। अघि गोपाल दाईले भन्नुभयो, प्रकृतिको कुरा जोड्नु भएको थियो। त्यो 62 सालदेखि हाम्रो चेत खुलेर हामी अभियान चलाएको होइन। अहिले तपाईँको चाहिँ त्यो चाहिँ देशव्यापी रूपमा चाहिँ फैलिएर गएको छ। त्यसपछि चाहिँ अब त्यो तपाईँको चाहिँ प्रकृतिलाई असर नगरिकन जुन हामीले उत्पादन गरेको चिजले हाम्रो उपभोक्ताहरूले जीवहरूले चाहिँ उपभोग गर्नुहुन्छ, हाम्रो उपभोक्ता जीवहरूको पनि स्वास्थ्य चाहिँ दिगो हुनुपर्छ, हाम्रो पनि दिगो हुनुपर्छ। त्यसपछि सबै हाम्रो पृथ्वीमा रहेका प्राणी जगतको स्वास्थ्य नै दिगो हुनुपर्छ भनेर 62 सालबाट हामीले अभियान चलाउँदै रासायनिक मल विषादी मुक्त तरिकाले हामीले तपाईँको चाहिँ खेती गर्छौँ। हामीले जति पनि उत्पादन गर्छौँ हामी प्रकृतिको सिस्टममा बसेर, प्रकृतिको चेनमा बसेर चाहिँ हामीले काम गर्छौँ। यो प्रकृतिको सिस्टमभन्दा ठुलो सिस्टम यो संसारमै छैन रहेछ के। त्यो भएको हिसाबले प्रकृतिको सिस्टममा, प्रकृतिको नियमभित्र बसेर चाहिँ हामी काम गर्छौँ, त्यो अनुसारले चाहिँ हामीले उत्पादन गर्छौँ। त्यसरी हुँदै फेरि विभिन्न अब पशुपालनतिर पनि अब यो फेरि प्राङ्गारिक तरकारी खेती चाहिँ तपाईँको चाहिँ पशुदेखि अलग रहेर चाहिँ गर्न सकिँदैन रहेछ। त्यसपछि हामीले पशु व्यवसायलाई पनि सँगसँगै जोड्दै धेरै बसन्तारका युवाहरू तपाईँको चाहिँ पशु व्यवसायमा सुरुवात गर्नुभयो। त्यहाँदेखि निस्केको जति पनि त्यसको बायो प्रोडक्टहरूलाई चाहिँ हामीले बिरुवाको खाना बनाएर अर्थात् कम्पोस्ट मलहरू बनाएर, झोल मलहरू बनाएर चाहिँ हामीले खेती गर्दै त्यसलाई अलिक व्यापकता दिँदै गयौँ। त्यसपछि त्यो हाम्रो काम देखेर, हाम्रो कर्म देखेर नेपालका धेरै धेरै ठाउँका तपाईँको चाहिँ किसानहरू, सहकारी संस्था, कृषि सहकारी संस्थादेखि लिएर एनजिओ, आइएनजिओ सङ्घ संस्थादेखि लिएर सरकारको सम्बन्धित निकायहरूदेखि लिएर विभिन्न व्यक्तिहरूले हाम्रो बसन्तटारलाई चाहिँ भिजिट गर्नुभएको छ। लगभग मेरो डेटा अनुसार तपाईँको चाहिँ 62 जिल्लाको तपाईँको चाहिँ व्यक्तिहरूले चाहिँ हाम्रो बसन्तटारको यो खेतीलाई चाहिँ अवलोकन गरिसक्नु भएको छ। त्यसरी चाहिँ हामीले अभियान चलाउँदै आएपछि पछिल्लो समयमा हाम्रो उत्पादन बढ्न थाल्यो। उत्पादन बढिसकेपछि फेरि बजारको समस्याहरू आउन थाले। बजारको समस्या ल्यायो, बजारमा ल्यायो, तपाईँको चाहिँ मूल्य नपाउने होइन, भारतको तपाईँको चाहिँ खुल्ला बोर्डर, त्यहाँदेखि आउने तरकारी, त्यसको भरमा चाहिँ हाम्रो मूल्य निर्धारण हुने होइन। तपाईँको चाहिँ हाम्रो लागत जति हामीले उत्पादन गर्नको लागि लागत लागेको छ त्योभन्दा सस्तोमा बेच्नुपर्ने अवस्था आइसकेपछि अनि त्यसपछि फेरि अब यो चाहिँ हाम्रो यति राम्रो तरिकाले सेफ फुड हामीले हरेक वस्तुहरू उत्पादन गर्छौँ, यसको भ्यालु कसैले थाहा पाएन, बुझिदिएन, कसैले महसुस गर्दैन, न राज्यले महसुस गरिदियो, न तपाईँको चाहिँ सङ्घ संस्थाले महसुस गरिदियो, न व्यापारीहरूले महसुस गरिदियो। त्यो भइसकेपछि अब हाम्रो यस्तो राम्रो चिज चाहिँ हामी आफै नै बजारीकरण गर्नुपर्छ, बजारीकरणमा निस्किनुपर्छ भनेर चाहिँ फेरि हामी तपाईँको चाहिँ आजभन्दा 8-10 वर्ष अगाडिदेखि चाहिँ हामीले फेरि बजारीकरणमा उत्पादन सँगसँगै बजारीकरणमा पनि काम गर्न सुरुवात गरियो होइन। मेरै अगुवाईमा त्यो काम भइसकेपछि अब गाउँलेहरूको पनि सबैजनाको उत्पादन चाहिँ एक ठाउँ ल्याएर चाहिँ हामीले यहाँलाई कतिलाई याद होला, अमान बजारमा माथि छाता चोकमा हामीले अर्ग्यानिक तपाईँको चाहिँ एउटा शनिबारे हटिया चलायौँ हामीले। त्यहाँदेखि सुरुवात गर्दै त्यसपछि चाहिँ हाम्रै उपभोक्ताज्यूको विशेष गरी धरानको उपभोक्ताज्यूहरूको सल्लाह सुझाव अनुसार चाहिँ त्यसपछि त्यो पनि कोरोनाले बन्द भइसकेपछि त्यसपछि चाहिँ फेरि धेरै उपभोक्ताज्यूहरू फार्ममै आउन थाल्नुभयो। धेरै उपभोक्ताज्यूहरू बस्न टाढै आयाममा चाहिँ तपाईँको चाहिँ तरकारीहरू, दुधजन्य चिजहरू खरिद गर्न आउनुभयो। त्यसपछि चाहिँ उहाँहरूको सल्लाह सुझाव अनुसार एउटा आउटलेट धरानमा चाहियो भन्ने उहाँहरूको डिमान्ड, हाम्रै धरानको उपभोक्ताज्यूहरूको डिमान्ड भइसकेपछि फेरि आजभन्दा 5 वर्ष अगाडिदेखि शान्तिपथमा एउटा सोताङ अर्ग्यानिक फार्मको एउटा आउटलेट सुरुवात गरियो। त्यहीँ नै सबै किसानहरूको उत्पादन ल्याएर चाहिँ हामीले सङ्कलन गरेर बिक्री वितरण गर्न थाल्यौँ है। धेरै उपभोक्ताज्यूहरूले, विशेष गरी हाम्रो धरानको धेरै उपभोक्ताज्यूहरूले हाम्रो उत्पादनलाई मन पराइदिनु भयो, हाम्रो उत्पादनलाई विश्वास गरिदियो, हाम्रो उत्पादनलाई चाहिँ माया गरिदिनु भयो, उपभोग गरिदिनु भयो। त्यसपछि हाम्रो अभियान, हाम्रो व्यवसाय अगाडि बढ्दै गइसकेपछि अहिले तपाईँको चाहिँ फेरि बजारमा आइसकेपछि अर्कै माहौल हुँदो रहेछ। बजारमा आइसकेपछि फेरि आफ्नो उत्पादनले मात्रै, आफ्नो ठाउँको उत्पादनले मात्रै नपुग्ने, उपभोक्ताज्यूहरूको त धेरैभन्दा धेरै डिमान्ड हुँदो रहेछ, त्यो धेरै प्रकारको डिमान्ड हुँदो रहेछ। त्यसपछि उहाँहरूकै डिमान्ड अनुसार त्यसपछि जुन चाहिँ हाम्रो त यो त धरान त एउटा भूगोलमा रहेको छ, एउटा आफ्नो तपाईँको चाहिँ मौसम छ, एक प्रकारको माटो छ, त्यहाँ एक प्रकारको चिज मात्रै, केही प्रकारका चिजहरू मात्रै उत्पादन हुन्छ। तर उपभोक्ताज्यूहरूको डिमान्ड चाहिँ धेरै भएको हुनाले फेरि यसो सम्झ्यौँ, अब हामीले मात्रै उत्पादन गरेकोले यो ठाउँमा मात्रै उत्पादन भएको चिजले नपुग्दो रहेछ भनेर हामीले तराई, पहाड, हिमालसम्मका भूगोललाई चाहिँ हामीले अब जोडेर चाहिँ होइन त्यहाँसम्म हामी जानुपर्छ, फैलिनुपर्छ, त्यहाँको उत्पादन चाहिँ सबै कलेक्सन गऱ्यौँ भने मात्रै हाम्रो उपभोक्ताज्यूहरूको चाहिँ डिमान्डलाई चाहिँ पुरा गर्न सक्छौँ भन्ने किसिमको बुझाइ भइसकेपछि फेरि हाम्रो यो तराईको फाँट अनि पहाड र हिमाल जुन यो तिनवटा तह, त्यो तिनवटा लेभल छ, तह छ, त्यही नै हाम्रो देशको सबभन्दा ठुलो सम्पत्ति रहेछ कि। तराईका फाँटमा एक प्रकारको उत्पादन हुन्छ, पहाडमा अर्को प्रकारको उत्पादन हुन्छ, त्यही टाइममा, त्यही समयमा, त्यही उसमा है। त्यही भएर चाहिँ हिमालमा अर्कै प्रकारको हुन्छ। यो तिनैवटा तपाईँको चाहिँ तराई, पहाड, हिमालमा भएका उत्पादनहरू मात्रै हामीले सङ्कलन गर्न सकियो भने संसारमा पाइने त सब थोक पाइन्छ, पाइन्छ, संसारमै नभएको चिजहरू पनि पाइँदो रहेछ, उत्पादन गर्न सकिँदो रहेछ कि, त्यो हामीले उपभोग गर्न सकिँदो रहेछ। त्यो कुरालाई बुझेर चाहिँ हाम्रो देशको, नेपाल देशको सबभन्दा ठुलो सम्पत्ति भनेकै मैले त्यही नै भनेको छु, हाम्रो तराई, पहाड जुन हिमालको भूगोल छ, जहाँ त्यहाँको जैविक विविधता छ, त्यही नै सबभन्दा ठुलो सम्पत्ति हो। त्यसलाई मात्रै हामीले पहिचान गरेर हामीले चाहिँ त्यसलाई व्यवस्थित तरिकाले व्यवस्थापन गरेर चाहिँ प्रयोगमा ल्याउन सक्यौँ भने देशले, हाम्रो देश धनी हुनको लागि, हाम्रो देश विकसित हुनको लागि, हाम्रो देश समृद्ध हुनको लागि चाहिँ कसैले रोक्न सक्दैन रहेछ कि। त्यो कुराहरू महसुस गरेर चाहिँ तराईका फाँटहरूलाई पनि लिएका छौँ, हिमालको पाखाहरूलाई, पहाडको पाखाहरूलाई पनि लिएका छौँ र हिमालका ती चुचुराहरूको उसमा हुने एकदमै चिसो ठाउँमा हुने वस्तुहरूलाई पनि हामीले चाहिँ त्यहाँ उत्पादन गर्न लगाएर किसानहरूले उत्पादन गरेर सङ्कलन गर्छौँ। र हाम्रो उद्देश्य के हो भन्दाखेरि अहिले हाम्रो कृषि प्रधान देश भए तापनि है, हाम्रो कृषि प्रधान देश भए तापनि हाम्रो कृषि प्रधान देश छँदै छैन है, प्रधान देश छँदै छैन, प्रधान त केमा पनि छैन कृषिको पाटोमा होइन। तर प्रकृतिले धेरै सम्भावना दिएको छ, जैविक विविधताको हिसाबले धेरै सम्भावना दिएको छ। तर तपाईँको चाहिँ यहाँका विभिन्न नीति नियमका कुराहरू होइन, प्राथमिकताका कुराहरूदेखि लिएर धेरै कुराहरूको समस्याका चाङहरू पनि फेरि त्यत्तिकै बढी छ। त्यसलाई चाहिँ चिरेर चाहिँ हामी अगाडि बढ्न सक्यो भने चाहिँ धेरै कुराहरू गर्न सकिन्छ भन्ने लाग्छ। त्यो भएको हिसाबले चाहिँ हामीले चाहिँ अहिले चाहिँ फेरि अहिले हाम्रो यहाँ सोताङको एउटा अर्को ब्रान्च हामीले बोनस मलमा पनि खोलेका छौँ। हाम्रै उपभोक्ताज्यूहरूको डिमान्ड अनुसार अलिक ठुलो ठाउँमा जानु पर्यो, यहाँ भएन, यहाँ आइटम पुगेन भनेपछि आइटम पुग्ने ठाउँमा गएको छौँ। अहिले हामी सबै किसानहरूलाई हामीले चाहिँ एकजुट बनाएर चाहिँ काम गरिरहेका छौँ। र अहिलेको मेन समस्या भनेको कृषिमा के छ भन्दाखेरि हामी मरिहत्तै गरेर लगानी मेहनत गर्छौँ, त्यसमा लगानी लाउँछौँ अनि कुनै वस्तु उत्पादन हुन्छ।
त्यो उत्पादन भएको एउटा लागत मूल्य हुन्छ, त्यो लागत मूल्यको आधारमा किसानले उत्पादकले मूल्यै पाउँदैन कि। त्यो नपाएको कारणले गर्दाखेरि कृषि व्यवसाय माथि उठ्न सकिरहेको अवस्था छैन, कृषकहरूको आर्थिक अवस्था सुधार हुन सकिरहेको छैन। यो कुरा सबभन्दा इम्पोर्टेन्ट कुरा हो। यसमा चाहिँ अब राज्यले एकदमै ध्यान दिनुपर्ने हुन्छ। जबसम्म किसान बाँच्दैन तबसम्म अरू कुनै क्षेत्र कुनै चिज बाँच्दैन। अनि किसान भनेको त तपाईँको चाहिँ यो आधुनिक संसारको त यो तपाईँको चाहिँ मानव जातिको त एउटा भगवानै रहेछ कि। किसान बिना त तपाईँको चाहिँ अहिले आधुनिक मानव जगतको त जातिको त तपाईँको चाहिँ अस्तित्वै छैन रहेछ नि त, होइन? भनेपछि यस्तै इम्पोर्टेन्ट चिजहरूलाई चाहिँ हाम्रो राज्यले देखिरहेको छैन, राज्यले सम्बोधन गर्न सकिरहेको अवस्थाहरू छैन। कृषिका कुराहरू धेरै हुन्छन्, तर तपाईँको चाहिँ एकदम कृषि र किसानको जरासम्म पुगेर चाहिँ त्यो खालके नीति, त्यो खालके कार्यक्रम, त्यो खालके ठोस नीतिहरू बन्न नसकेको कारणले गर्दाखेरि चाहिँ हाम्रो किसानहरू, हाम्रो कृषिहरू जति माथि उठेर चाहिँ देशको अर्थतन्त्रलाई नै, देशको अर्थतन्त्र नै तपाईँ कृषि मेरुदण्ड नै कृषि हो, त्यो हुन सकिरहेको छैन है। अब हामी आशा गरौँ अबका दिनहरूमा चाहिँ ती कुराहरू होला, गर्नुपर्छ भन्ने कुराहरू, होइन? त्यो भएको हिसाबले चाहिँ यस्ता समस्या त धेरै छन्। त्यसका समस्याहरूसँग जुझ्दै लड्दै अहिले त्यो 55 रुपियाँ 2055 सालमा 55 रुपियाँको काँक्राको बिउबाट सुरुवात गरेको अभियान अहिले जहाँ त यहाँले देखिराख्नु भएको छ, हाम्रो सोताङ अर्ग्यानिक फार्म त्यो लेभलमा आइपुगेको छ। यसमा यहाँहरूकै साथ सहयोग सपोर्टकै कारणले यहाँसम्म आइपुगेको। हामीले मेहनत गरेर मात्रै पनि हुँदैन, त्यो मेहनतलाई कदर गरिदिने, त्यो मेहनतलाई प्रयोग गरिदिने, उपभोग गरिदिने यहाँहरू जस्तो चाहिँ व्यक्तित्वहरू हुन थियो भने यो हाम्रो अभियान पहिल्यै नै तुइसक्थ्यो है। तर धेरैभन्दा धेरै हामीलाई माया गर्नुहुने, साथ सपोर्ट गर्नुहुने उपभोक्ताज्यूहरू हाम्रो धरानमा हुन्छ। अहिले त धरानमा मात्र होइन त, धरानका बाहिरका उपभोक्ताज्यूहरू पनि हुन्छ र धरानको बाहिरको मात्रै नभएर देश बाहिरका विदेशका उपभोक्ताहरू पनि हुनुहुन्छ। एकदमै हामी खुसी छौँ, एकदम हामी उत्साहित छौँ, होइन? र अझै यो सम्म आइपुगेका छौँ, अझै धेरै गर्नुपर्ने बाँकी छ है, अझै धेरै कुराहरू गर्न बाँकी छ। अब सबैजना हामीले मिलेर गर्न सक्यौँ भने एकदम राम्रो हुन्छ। हाम्रो चाहिँ एउटै प्रविधि खालि खुट्टा तान्ने प्रविधि छ, त्यो प्रविधिलाई त्यागेर चाहिँ हामीले हात तान्ने प्रविधिको संस्कारको विकास गर्नुपर्छ है। हात पक्रिने, हात तपाईँको चाहिँ तान्ने प्रविधिको चाहिँ हामीले विकास गर्न सक्यौँ भने हाम्रै ठाउँमा धेरै कुराहरू गर्न सकिन्छ। म पनि तपाईँको चाहिँ चाहेको भए विदेश गएर चाहिँ धेरै कमाउन सक्थेँ होला, धेरै गर्न सक्थेँ होला। मेरो त तपाईँको चाहिँ बाल्यकाल नै तपाईँको चाहिँ कृषिमा बित्यो। मेरो युवा अवस्था पनि अब कृषिमा सकियो भन्दा पनि हुन्छ है। अब बुढेसकाल पनि कृषिमै नै बिताउने, आफ्नै देशमा आफ्नै ठाउँमा बिताउने भन्ने चाहना हो। र मेरो एउटा छोरा छ, छोरालाई पनि भयो भने चाहिँ एउटा राम्रो असल किसान बन्नुपर्छ भनेर मैले उसलाई अर्थ उपदेश दिन्छु, उसलाई तपाईँको चाहिँ हौसला दिन्छु, त्यो हिसाबले त्यो किसिमको संस्कार दिन्छु, होइन? त्यो भनेको चाहिँ एकदम ठुलो कुरा जस्तो लाग्छ। तर अहिले पनि तपाईँको हामीले किसान भनेको यस्तो त्यस्तो भन्छौँ, तर आफ्नो बच्चालाई किसान बन्नुपर्छ है भनेर अहिले कसैले पनि, अहिलेको अभिभावकले अहिले पनि भन्न सक्ने अवस्था छैन कि, होइन? त्यसको बावजुदमा मैले चाहिँ आफ्नो एउटा छोरालाई पनि ल एकदम असल किसान बन्नुपर्छ, आफ्नै देशमा गर्नुपर्छ, विदेश सकेसम्म जाने सोचबाट हामी टाढै रहनुपर्छ, आफ्नै देशमा यत्रो सम्भावना छ, अहिले समस्याहरू पनि छ, त्यो समस्यासँग जुझ्दै लड्दै चिर्दै अगाडि बढ्नुपर्छ भन्ने त्यो किसिमको संस्कारहरू दिइरहेछौँ। यस्तै तरिकाले यस्तै कामहरूलाई यहाँले मूल्याङ्कन गरिदिनु भएको रहेछ है, हेरिराख्नु भएको रहेछ, होइन? र आज यो दिन आएको छ जुन मलाई सम्मान गर्नुभएको छ। मैले अघि नै भने यो सम्मान मलाई मात्रै होइन, म मार्फत चाहिँ म जस्तै युवा उद्यमीहरूको लागि, युवा कृषकहरूको लागि चाहिँ एउटा उत्साहको लागि हो, एउटा प्रोत्साहनको लागि हो। म एकदमै त्यसको लागि यहाँहरूप्रति एकदम हार्दिक कृतज्ञ छु। जुन हाम्रो माननीय हर्कराज राईज्यूले पनि यो कुरा राख्नु भएको छ, उहाँ अहिले दार्चुलामा हुनुहुन्छ, होइन? दार्चुलामा त एकदम ठुलो काम, त्यो एकदमै ठुलो काम जस्तो मलाई लागेको छ कि, किन भन्दाखेरि दार्चुला मैले यति मात्रै सम्झिन्छु, मेरो दिमागमा आउँछ दार्चुला भनेपछि त आम्मा कहाँ हो कहाँ हो जस्तो मलाई फिल हुन्थ्यो पहिला। तर जब यो झोलङ्गे पुल बनाउने अभियानले गर्दाखेरि यहाँका हाम्रा धरानका श्रमदाताहरू त्यहाँ गएर श्रम गर्नुभयो, त्यहाँ हेरिरहन्छौँ नि त हामी, होइन? मलाई पनि जान रहर हो, त्यो कति कुराहरू अब बाध्यतावश जान सकिनँ। अनि अहिले चाहिँ आएर मलाई के लाग्छ भने अब सुरुवात भएको कति 3 महिना पनि पुरापुरी भएको छैन होला, होइन? अहिले दार्चुला त त्यही मेरो घरको उतापट्टि छिमेकी पो हो त भन्ने जस्तो चाहिँ फिल भएको छ के, त्यही नै ठुलो कुरा हो के, त्यही नै ठुलो कुरा हो। त्यही भएको हिसाबले यस्ता अभियानहरू धेरै छन्। अब यहाँहरू पनि एउटा श्रम संस्कृति दिदीबहिनी एउटा टिम हुनुहुँदो रहेछ। यो टिमले पनि धेरै कुराहरू गर्न सकिन्छ। धरानमा तपाईँको चाहिँ अब दिन प्रतिदिन सहरीकरण हुँदै हुँदै गइरहेको अवस्थाहरू छ। अब यो सहरीकरण यत्तिकै अगाडि बढ्ने हो भने यसको असरहरू प्रत्यक्ष रूपमा प्रकृतिलाई पर्छ। प्रकृतिलाई असर पर्नु भनेको प्रकृतिमा भित्र बस्ने हामी जस्ता सबै जीव जन्तु किरा फटेङ्ग्रा सबैलाई पर्ने हो। त्यो भनेको चाहिँ फेरि एकदमै ठुलो नराम्रो चिज हो के। त्यो भएको हिसाबले चाहिँ अब यहाँ अघि गोपाल दाइले पनि भन्नुभयो यो कौशी खेती यो जब सहरीकरण सुरु हुन्छ कौशी खेतीको एकदमै महत्त्व हुन्छ है, त्यसको महत्त्व अत्यन्तै बढी हुन्छ। यो 2-4 साल अगाडि त निकै राम्रो तपाईँको चाहिँ यसो अलिअलि हुन्थ्यो, तर अहिले आएर त्यो कार्यक्रमहरू पनि धेरै कम हुँदै गइरहेको म महसुस गरिरहेको छु। तर अब यहाँलाई म के अनुरोध गरेँ भन्दाखेरि अब हाम्रो श्रम संस्कृति दिदीबहिनीको टोली नै एउटा टिम बनेर चाहिँ यो अभियानमा लाग्ने हो कि, किन भन्दाखेरि जति धेरै तपाईँको चाहिँ हाम्रो यहाँ सहरीकरण हुँदै जान्छ त्यति हाम्रो यो तपाईँको चाहिँ के अरे कौशी खेतीको महत्त्व बढेर जान्छ। यो कौशी खेती भने चाहिँ कस्तो भन्दाखेरि खेर जाने वस्तुहरूलाई पुनः प्रयोग ल्याउने हो है। जस्तै तपाईँको चाहिँ अब यो उदाहरणको लागि यो नै तपाईँको चाहिँ यो अब यो हामीले गर्छौँ, अब यो फ्याल्ने कुरा हो, यो कागजबाट बनेको हुन्छ। अब यो हामीले बाहिर फ्याँक्यौँ भने यसले प्रदूषण गर्छ। यसलाई चाहिँ हामीले एउटा निश्चित ठाउँमा, उदाहरणको लागि एउटा निश्चित ठाउँमा यसलाई चाहिँ डिकम्पोज गरेर मल बनाउने सिस्टममा गयौँ भने यो चाहिँ हाम्रो बिरुवाको अर्थात् हाम्रो दाल भात तरकारीको खाना बन्छ के होइन, बिरुवाको खाना बन्छ अर्थात् मल बन्छ। अनि यसरी गर्दाखेरि हाम्रो सहरीकरणमा चाहिँ दिन प्रतिदिन फोहोर हुँदै गइसकेपछि चाहिँ तपाईँको चाहिँ धेरै किसिमको समस्याहरू पनि आउँछन्। त्यसलाई चाहिँ न्यूनीकरण गर्नको लागि अब फोहोर व्यवस्थापनको लागि पनि ठुलो भूमिका हुन्छ। अहिले तपाईँको चाहिँ फोहोर व्यवस्थापन गर्नलाई कति यहाँ डम्पिङ साइट तल छ होइन, त्यहाँ चाहिँ त कति समस्याहरू आइरहेछ। मैले चाहन्छु त्यहाँ हाम्रो धरानको तपाईँको चाहिँ लगभग 1.5 लाख प्लस होला हामी जनसङ्ख्या होइन, त्यतिले दिनै निक्लिएको सामान चाहिँ मैला चाहिँ त्यहाँ लाने होइन कि हाम्रो घरमा घरभित्रको कम्पाउन्डभित्रै नै त्यसको व्यवस्थापन गरेर चाहिँ त्यसलाई मल बनाउने। अनि त्यसपछि हाम्रै तपाईँको चाहिँ घरको वरिपरि कौशी खेती गरेपछि त्यहीँ यो प्रयोगमा आउँछ भनेपछि घरदेखि नै फोहोर मैला ननिस्किसकेपछि बाहिर फोहोर हुँदैनन्। बाहिर फोहोर नभइसकेपछि हामीले तपाईँको तल हामीले त्यो फेरि हाम्रो जुन डम्पिङ साइट छ त्यसलाई चाहिँ फोहोर गरिरहनु आवश्यक छैन। त्यो फोहोरले गर्दाखेरि कति धेरै असर परिरहेछ, त्यसको फोहोर हामीसम्म पनि आइपुग्छ र अझै तलतिरको बस्तीहरूलाई त यति ध्वस्त बनाएको छ, त्यो कुरा हामीले बुझ्नुपर्ने हुन्छ है। मैले यो त धेरै वर्ष अगाडिदेखि यो कुराहरू उठाइराखेको छु होइन। त्यो भएको हिसाबले फोहोर व्यवस्थापनको लागि पनि कौशी खेती आवश्यक छ। र जब हाम्रो वनस्पतिहरूको सङ्ख्या कम हुने र कङ्क्रिटको सङ्ख्या बढी भइसकेपछि तापक्रम बढ्दै जान्छ, त्यसमा विभिन्न जैव विविधताको सिस्टम नै तपाईँको चाहिँ बिग्रेर जान्छ। त्यो भएको हिसाबले चाहिँ यो कौशी खेती चाहिँ को धेरै फाइदा छ। फोहोर व्यवस्थापनदेखि लिएर मान्छे इन्गेज हुनेदेखि लिएर त्यहाँदेखि उत्पादन भएको स्वास्थ्य तपाईँको चाहिँ खानेकुराहरू खान पाइयो भने चाहिँ हाम्रो स्वास्थ्य बन्छ। फेरि कति हामीले बुझाइ हुन्छ तपाईँको चाहिँ एक दिन राम्रो चिज खाएर हुन्छ, अरू दिन राम्रो चिज खानै पाइँदैन भन्छ। एक दिन खाएको खानेकुराले पनि असर त पर्छ नि त, त्यसको असर त देखिन्छ नि त। हामीले तपाईँको चाहिँ 10 ml तपाईँको चाहिँ 1000 ml पानीमा 1 ml मात्रै निकाल्यौँ भने पनि हेर्दा पो सेम देखिन्छ त, तर नाप्दाखेरि त 10 ml त कमी नै हुन्छ नि त 1000 ml होइन। हो, त्यो हिसाबले बुझेर चाहिँ हामीले सकेसम्म स्वास्थ्य खानेकुरा एकै गाँस किन नहोस् खाने कोसिस गर्ने हो। अब हामी यो आधुनिक संसारमा तपाईँको चाहिँ अब पहिलाको जस्तो हाम्रो स्वास्थ्य खानेकुरा स्वास्थ्य गर्न सकिँदैन, तर न्यूनीकरण चाहिँ अहिले 100% खाँदैछौँ भने 95% खाने कोसिस गर्ने हो, 80% खाने कोसिस गर्ने हो, त्यति चाहिँ गर्न सकिन्छ। त्यसको लागि चाहिँ यहाँहरूको टिमले पनि त्यो भूमिका खेलिदिनु भयो भने यो जति पनि यो फोहोर मैला टोक्री भाँडाकुँडाहरू युजलेस भएका चिजहरूलाई कौशी खेतीमा युजमा ल्याउन सकिन्छ होइन। त्यसरी चाहिँ हामीले काम गऱ्यौँ भने धेरै कुराहरू गर्न सकिन्छ। र अझै मैले यहाँ श्रम संस्कृति दिदीबहिनी यति मजाको टिम हुनुहुँदो रहेछ, यहाँले चाहिँ यो अभियानलाई पनि अलिकति प्राथमिकता राखेर चाहिँ काम गरिदिनु भयो भने अझै राम्रो। त्यसमा बरु मैले गर्न सक्ने मेरो अहिलेसम्मको 28-30 वर्षको अनुभवले के मैले गर्न सक्छु मेरो साइडबाट कन्जुसाइ नगरी त्यो साथ सपोर्ट यहाँलाई गर्नेछु। यो अभियानलाई एकदम अगाडि बढाउँ होइन। यो अभियानले तपाईँको चाहिँ हाम्रो सहर पनि हाम्रो धरान पनि एउटा ग्रिन बेल्ट भन्छ, त्यो ग्रिन बेल्ट बनाउन सकिन्छ। सबैको घर घरमा कौशी खेती कसैले पनि फोहोर नफ्याल्ने, सबै ती नै मल बनाएर यो प्रयोग गर्ने भन्ने कति राम्रो पनि देखिन्छ, एउटा मेसेज पनि जान्छ। र धरानमा त धेरै कुराहरू गर्न सकिन्छ। मैले धेरैचोटि भनेको छु, धरानमा तपाईँको चाहिँ अन्डामा आत्मनिर्भर बन्न सकिन्छ, दुधमा आत्मनिर्भर बन्न सकिन्छ, मासुमा, बङ्गुरको मासुमा आत्मनिर्भर बन्न सकिन्छ, कुखुराको मासुमा आत्मनिर्भर बन्न सकिन्छ। तर त्यो लेभलले चाहिँ हामीले नीति बनाउनु पर्यो, त्यही अनुसारको कार्यक्रम बनाएर अगाडि बढ्न सक्यौँ भने धरानमा सम्भावना धेरै छ, अत्यन्तै धेरै छ। त्यो भएको हिसाबले अब यो कुरा गर्दाखेरि त यो सकिँदैन है, कुरा त थुप्रो हुन्छ। त्यो भएको हिसाबले अब यहाँले जुन मेरो कामलाई, मेरो कर्मलाई देखेर मलाई सम्मान गर्नुभयो, त्यसको लागि पुनः एकचोटि धेरै धेरै यहाँलाई धन्यवाद। म एकदमै उत्साहित भएको छु। अझै तपाईँहरूको सम्मानले, तपाईँहरूको मायाले अझै मैले अझै बढी गर्नुपर्छ। अहिले त 18 घन्टा गरिरहेको छु, अब 20 घन्टा गर्नुपर्ने भन्ने मैले महसुस गरेको छु होइन।
गर्नु पर्यो। आराम गर्ने मात्रै समय राखेन।
त्यो हिसाबले ल तपाईँलाई पुनः एकचोटि सबैलाई धेरै धेरै धन्यवाद। ल हस्, ल।
हजुरलाई धन्यवाद।
धेरै धेरै उच्च सम्मान छ तपाईँलाई।
धन्यवाद। त्यो हाम्रो दिदीबहिनीको एउटा सूचनाको छोटो पिरियडमा पनि यहाँ आएर कष्ट गरिदिनु
होइन,
धन्यवाद तपाईँहरूको।
हुन्छ।
अब हाम्रो श्रमदान अभियानमा धेरै ठुलो योगदान र विशेष योगदान पनि छ। अनि अब हामीलाई त्यो बिरुवा रोप्नु, त्यो बिरुवाको नर्सरी कसरी गर्ने, त्यो सबै तालिम मात्रै गराउनु भएन, बिरुवाहरू पनि दिनुभयो। तल हामीले डिभाइडरमा फुलाउन एकचोटि त तहल्कै पनि मचायो।
डिभाइडरमा।
हल्कामा चाहियो नेपालमै।
अनि त्यसको लागि एकचोटि धन्यवाद पनि दिनु बाँकी नै थियो।
गोदावरी फुल।
हामीले कसरी दिने, कहाँ कसरी, अब यो पारा मिलिराखेको थिएन, तर अचानक हामीले हिजो यो प्लान बनायौँ, ल बिहानै बोलाउँ भन्ने भयो।
राइट, के को
अनि हुन्छ, आइदिनु भयो, कष्ट गरिदिनु भयो, यसको लागि धेरै धेरै धन्यवाद।
हुन्छ,
हामी कहिले पनि यो श्रमदाताहरू, विशेष गरेर श्रमदाताहरू चाहिँ तपाईँको योगदान भुल्न सक्दैन। यति चाहिँ
धन्यवाद।
धन्यवाद।